मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हो कि होइन हजुर? भुल्न हुन्न हामीले ईश्वर खोजेन, भुल्न हुन्न हामीले ईश्वर खोजेन। जसले भुल्यो हे ईश्वर उसले केही बुझेन, जसले भुल्यो हे ईश्वर उसले केही बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर गर्नु हो बास, मनलाई मन्दिर बनाएर गर्नु हो बास। दुःख कष्ट आपद पनि हुन्न निराश, दुःख कष्ट आपद पनि हुन्न निराश। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई हृदयदेखि नै करोड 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 धन्यवाद गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु, आज सत्यताको मार्ग चिनाइदिनु भयो। ईश्वर तिम्रो पासमै छ, छुट्टामा होइन, बुटामा होइन, जलमा होइन, स्थलमा होइन, स्वयं तिम्रै पासमा छ मेरो सन्तान भनेर आज सत्यताको मार्ग चिनाइदिनु हुने हामी सबैका आत्मिक आमा बुवा, हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा टाढैबाट भए नि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु। परमेश्वरमा हरेक चिज सम्भव छ। आज हामी पनि स्वयं परमेश्वरमा आएर उद्धार पाएर आज हामी अरूको पनि लागि पनि परमेश्वरको कार्य गर्नुपर्छ भनेर दिन रात खटिनु हुने यस शाखाका सरज्यू र म्याउजूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु ज्येष्ठ नागरिक बुवा हजुर, आमा हजुरलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु आज परमेश्वरको महिमाको दिन भनेर देश विदेशबाट मोबाइलको इन्टरनेटबाट उत्साहित भएर हेर्नुहुने समस्त विदेशबाट हेर्नुहुने सरज्यूलाई म्याउजूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु युके शाखाबाट आउनुहुने सिर्जना म्याउजूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै आलो माइला चोक शाखाका म्यामज्यू सुकु म्यामज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। शनिबारको दिन परमेश्वरको राज्यमा पाइला टेक्दा पनि परमेश्वरको आशिष ममा परमेश्वरले छर्ने हुनेछ भनेर समस्त आशा बोकेर आउनुहुने परमेश्वरको पवित्र सन्तानमा म सागर थापाका तर्फबाट शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। साथै आज यस महिमामा सञ्चालन गर्नुहुने सञ्चालिका म्यामज्यूलाई पनि शिर नुहाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वर ठुटामा छैन, बुटोमा पनि छैन। परमेश्वर स्वयं हाम्रो साथमा, पासमा, काखमा परमेश्वर स्वयं उपस्थित हुनुहुन्छ, हैन? त यस्तो परमेश्वर कुनै पैसामा, कुनै सोचमा, कुनै फोसमा होइन रहेछ। आखिरमा पवित्र मन, पवित्र आत्मा चाहिने रहेछ। यति सजिलो उपाय आज हामीलाई सबैलाई चिनाइदिनु भयो। फेरि पनि हाम्रो अग्रज अगुवालाई पनि शिर नुहाई नमन। साथै परमेश्वरको भरिपूर्ण आशिष। आज उहाँ जुन अवस्था भयो नि पोखराभन्दा बाहिरै हुनुहुन्छ, परमेश्वरको कार्यमै हुनुहुन्छ। फेरि पनि परमेश्वरको भरिपूर्ण आशिष हाम्रो अग्रज अगुवाको लागि एकचोटि शिरभन्दा माथि तालीले सम्मान गरौँ। हामी दिएको नि के छौँ र, होइन, दिनु नि के सक्छौँ र, सिर्फ धन्यवाद र ताली परमेश्वरको भरिपूर्ण आशिष। आज कस्तो कस्तो परमेश्वरले दिनुभएको गवाही, होइन? हिजो त्यो देखिने हात, देखिने खुट्टा, देखिने आँखा, देखिने कान सम्पूर्ण चिज थियो, तर कान त थियो सुनेनन्, खुट्टा त थियो हिँडेर पासमा समस्या टार्न सकेनन्, हात त थियो त्यो हातले समाउन त सकेनन्। तर आज नदेखिने परमेश्वरले पिताजी भन्ने साथै परमेश्वरले जुरुक्कै उठाएर सुख आनन्द शान्तिको मार्गमा राखिदिनु भयो। पिता हजुरलाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। आज त सचमा अघि नानीले बताएर जानुभयो नि, होइन? जब रात आउँछ त रातको पछि के आउँछ? दिन आउँछ। त्यसरी नै समस्या त आउँछ नै, तर समस्याको पछाडि के आउँछ त? के आउँछ त? महिमा आउँछ, होइन? कति मिठो शब्द, होइन? पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हालत त आउँछ, जति परमेश्वरको सन्तान भएर जति परमेश्वरको नजिक, जति नजिक जति नजिक जाँदै जान्छौँ, परमेश्वरमा पुग्दै जान्छौँ, त्यति नै त्यति नै दोस्रोवालाले हरेक शब्दले हरेक मार्ग, हरेक तथ्य, हरेक द्वाराले पनि त्यो मन कमजोर बनाएर हालत गिराउन खोज्छ। तर परमेश्वरले भन्नुभएको छ, एउटै शब्द बोल्नुभएको परमेश्वर पिताले, नडरा, होइन, नडराऊ मेरो सन्तान, नडराऊ, किनकि म तिम्रो पासमा छु, तिम्रो साथमा छु, तिम्रो म अङ्गमा छु भन्ने परमात्मा परमेश्वर पिता हजुरलाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा लडेको थियौँ, होइन, गलेको थियौँ, कुलतमा थियौँ, नराम्रो सोचमा थियौँ, अर्कैको कुभलो चिताएको थियौँ, तर आज स्वयं परमेश्वरको पवित्र मन, पवित्र आत्मा दिएर परमेश्वरको कार्यमा, परमेश्वरको महिमामा उपस्थित भएर आज सबैको माझमा उभिएर परमेश्वरको गवाही भन्ने एक परमेश्वर पनि परमेश्वर पिताले बनाउनु भयो। यही नै परमेश्वरको सबैभन्दा ठुलो गवाही हो हाम्रो जीवनमा, होइन? मलाई त त्यस्तो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ, होइन? यो माझमा उभिएर माइक समातेर परमेश्वरको प्रशंसा गर्नु नै सबैभन्दा जीवनमा ठुलो गवाही हो, होइन? किन परमेश्वर पिताले पाइला पाइलामा गवाही दिनुभएको छ। हरेक पाइलामा, हरेक समयमा, हरेक घन्टामा, हरेक सेकेन्डमा परमेश्वरले अब आफ्नो कार्य गरिराख्नु भएको छ। त्यसैले त हामी खुसीले, आनन्दले गदगद भएर, होइन, परमेश्वरको जय जयकार गरेका छौँ, होइन? परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको समयमा कुलतमा डुबेको कुलतमा बसेर कुन समयमा म कुन चिजलाई लिएर रमाउँ भनेर आज हिजोको समयमा हिँडेको थियो भने आज परमेश्वरको महिमा कहाँ छ, कुन कुन ठाउँमा छ, कुन ठाउँमा गएर म उत्साहित हुन्छु, कुन ठाउँमा गएपछि परमेश्वरको वचन म पवित्र आत्मामा म भिजाउँछु भनेर हामी आज सबैजना गदगद भएर परमेश्वरको जय जयकार गर्ने पाएको छौँ। फेरि पनि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा, होइन? परमेश्वरलाई चोखो हृदयले, चोखो पवित्र आत्माले, पवित्र मनले परमेश्वरलाई पुकारेपछि परमेश्वरले अवश्य नै हाम्रो साथमा हुनुहुन्छ, हरेक समस्यालाई हटाउनुहुन्छ र सुख शान्ति आनन्द परमेश्वरले अवश्य नै दिनुहुनेछ, होइन? दिइराख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तिमीले आँखाले नदेखेको, कानले नसुनेको, होइन, मनले नचिताएको यो मेरो सन्तान, त्यो मैले तिमीलाई दिएर र गरेर देखाउने छु। जब यो वचनले मात्रै होइन कि स्वयं आज गरेर स्वयं देखाउनु भयो, होइन? हाम्रो सुजन बाबु छ, कुशल बाबु छ, होइन? यो स्वयं हाम्रो गवाही हो, हाम्रै बाबुहरू छन्, होइन? हाम्रै बाबुहरू छन्, स्वयं मै छु। किनकि परमेश्वरमा असम्भव भन्ने केही चिज छैन, असम्भव भन्ने कुनै शब्दै छैन, असम्भव चिज भन्ने कुनै चिजै, कुनै समय नै छैन। किनकि परमेश्वरमा सबै कुराहरू सम्भवै सम्भव छ, होइन? सम्भवै सम्भव छ। यसमा पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अघि गवाही बताएर जानुभयो नि, होइन? अर्को गवाही सपना म्यामले भन्नुभयो नि, अर्को गवाहीले होइन, स्वयं म मेरै गवाहीले उत्साहित हुन्छु। हो, वास्तविकता म हिजोको समयमा के थिएँ, कहाँ थिएँ, होइन, कस्तो अवस्थामा थिएँ, आज म कुन ठाउँमा छु, परमेश्वर पिताले मलाई चिनेदेखिबाट परमेश्वर पिताले मलाई कुन ठाउँमा, कुन समयमा कस्तो बनाएर राख्नुभएको छ, होइन? यो चिज देखेपछि हामी अटोमेटिक आफै आफैमा गर्वको साथ परमेश्वर पिताको प्रशंसा गर्नुपर्छ, होइन? यसमा पनि पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको वचनमा पनि छ नि, होइन? तिमीमा जति छ त्यसैमा तिमी आनन्दित भयो भने बाँकी दिने पिता म तिम्रो छँदैछु नि भनेर मेरो सन्तान, तिमी आनन्दित हौ, होइन? ढुक्क हौ, खुसी हौ, किनकि म तिम्रो परम पिता हुँ भनेर भन्नुभएको छ पिताले, होइन? फेरि पनि पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो त फेरि शनिबारको दिन या बुधबारको दिन समय नै पुग्दैन, होइन? त्यो घडीमा आँखा हेर्दा हेर्दा है त्यसै कति छिटो जान्छ समय। पितालाई यो पनि धेरै धेरै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। थोरै वचनतिर नि जान चाहे। 2 इतिहासको 7:14 यति आनन्दको साथ परमेश्वर पिता स्वयं उहाँ प्रकट हुनु नि स्वयं परमेश्वरको वचन हो, होइन? अहिले स्वयं परमेश्वर पिता यहाँ उभियो भने म स्वर्गबाट म तिम्रो पिता हुँ, म परमेश्वर हुँ भन्यो भने हामी त्यो विश्वास गर्दैनौँ।
के खोज्छौँ त उहाँको? जस्तो म एउटा शाखाको लिडर हो, तिम्रो आइडेन्टिटी कार्ड खोइ, होइन? म फलाना ब्याङ्कको म्यानेजर हो, तिम्रो डकुमेन्ट खोइ। त्यसरी नै हामीले परमेश्वरको के खोज्थ्यौँ त? त्यसो भए मलाई यो गरेर देखाऊ भनेर हामीले चिन्ह चमत्कार खोज्थ्यौँ, होइन? त्यसैले परमेश्वर पिताले के गरिदिनु भयो भन्दाखेरि वचन पठाइदिनु भयो, होइन? त्यो वचनले को हुनुहुन्छ त? स्वयं परमेश्वर पिता हुनुहुन्छ, होइन? यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यदि मेरो आफ्नो नाउँ दिएका मेरा प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरू फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, होइन? यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्टता चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, होइन? परमेश्वर पितालाई फेरि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब परमेश्वर पिता हामीलाई प्रजा तुल्याउनु भएको छ, कसको सन्तान त हामी? परमेश्वर पिताको सन्तान, होइन? राजाको पनि महाराजाको हामी सन्तान हौँ। त जब हामी नम्रतापूर्वक परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, पिता आज यो समस्यामा त म थिएँ, साथमा मैले देखेको छु त्यो व्यक्तिलाई, त्यो नानी, त्यो बाबु, त्यो ठाउँ, त्यो समय, त्यो जो पनि बिमार दुःख कष्टमा छ, पिता तपाईँले आज यस प्रार्थना सुनेर हृदयबाट हृदय खोलेर हामीले प्रार्थना गरौँ भने परमेश्वर पिताले त्यो हरेक समस्यालाई मैदान बनाएर, होइन, खुसी आनन्दका साथ राख्नुहुनेछ। यसै पनि पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आफ्नो दुष्टता, जब म खराबी थिएँ, अघि हाम्रो सुजन बाबुले बताउनु भयो नि, म यस्तो थिएँ कि त्यो घरको व्यक्ति होइन अरे के, त्यो वाक्का दिक्क बनाएर, होइन, त्यो नाना थरी खाएर घरमा दुःख दिएर सबै तोडफोड गरेर हरेक दुःख दिएको त्यो कुनै शब्दै हुँदैन कि त्यो घरको व्यक्ति हुँदैन, त्यस्तो तुच्छ कि त्यो तुच्छ छोडेर परमेश्वरको आज नम्रतामा, होइन, परमेश्वरको राज्यमा आउनुभयो। आज परमेश्वरलाई उसको चोखो हृदय बिन्ती पुकार परमेश्वरसँग राख्नुभयो। त आज परमेश्वर स्वयं के गर्नुभयो त? उहाँको नराम्रो सबै तोकहरू मसीह येशूमा हटाएर आज सत्य परमेश्वरकै सन्तान हो भनेर आज सबैको माझमा खडा गरेर उभ्याउनु भयो, होइन? यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड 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 धन्यवाद गर्छु येशू मसीह गुरुको नाउँमा। सचमा हिजोको समयको त त्यो पाप हो नि, मान्छे मार्नु पाप होइन। त्यो नराम्रो तत्त्वहरू अप्नाएर घर परिवारमा तुच्छ बनाएर त्यो नराम्रो शब्दहरूको प्रहार गरेर त्यो जस्तो पाप र त्यो जस्तो नराम्रो के नै होला र, होइन? त आज परमेश्वर पिताले तिमीले चोखो हृदयले तिमीले मलाई ममा रह्यो र तिमी ममा रह्यौ भने मात्रै तिमीले फल फलाउन सक्छौ भने जस्तै आज परमेश्वर पिताले आज फल फलाउन सक्ने के पनि परमेश्वरले बनाउनु भयो, होइन? परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज त्यो बाबुले भजन पनि गाएर जानुभयो, होइन? हारेको जीवनलाई, होइन, सहायता गर्नुभयो। सचमा परमेश्वर पिता हामी हिजो के थिए र हामी हिजोको समय सबै मार्गबाट हामी हारेको थिए, थाकेको थिए, होइन? जब परमेश्वरलाई पिता येशू मसीहलाई गुरु मानेर रोमी 10:9 अङ्गीकार गरे, त्यो दिनबाट आज हरेक थाकेको चिजहरूलाई येशू मसीहमा हटाएर, होइन, अनथकित, उत्साहित, आनन्दित, होइन, सुख शान्तिमय बनाएर परमेश्वरले सबैको अगाडि खडा गरेर देखाउनु भयो। पिता फेरि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय त मेरो नि घन्टी बजाइदिए हुन्थ्यो कि होइन र, किन समय सबैलाई पाबन्दी हुनुपर्छ। यसै पनि परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वर पिता यति महान हुनुहुन्छ, होइन, यति महान हुनुहुन्छ कि त्यो व्याख्या गरेर साध्य छैन। हजुरहरूको माझमा यस्तो परमेश्वरको चिन्ह चमत्कारको गवाही, यति आशिषको गवाही, यति उत्साहितको गवाही भनेर सम्पूर्ण सरजी म्यामज्यू जानुभयो। उहाँलाई पनि घर परिवारमा सुख शान्ति आनन्द समृद्धि परमेश्वर पिताले भरिभराउ दिइसक्नुभयो। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमेश्वर पिताले मेरो मुखबाट यति नै बोल्न चाहनुभयो। आगामी दिन फेरि पनि परमेश्वर पिताको वचन गवाही लिएर दिनुभएको सम्पूर्णलाई पस्किन आउने गर्ने भन्ने बाचा गर्दै ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्ते। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी आफ्नो देशमा त छौँ, अहिले केही समयलाई फेरि हामी शरीरमा छौँ होइन, सबै देशबाट परदेश पनि जानै पर्छ। यो अब रीति नै होला होइन, ईश्वरको योजना होला, ठिकै छ, केही छैन। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब विदेशमा जानुहुने बाबुहरूलाई थोरै सम्मानको कार्यक्रम छ। हाम्रो कुशल बाबु जुन हाम्रो यस शाखाका म्यामको छोरा पनि बाबु पनि हुनुहुन्छ होइन, विदाईको जुन कार्यक्रम छ कुशल बाबु स्टेजको अग्रभागमा आइदिनु होला। र साथै यस शाखाका उपप्रमुख रत्न म्यामजीलाई पनि टिकामाला खादाले सम्मान गर्न दिन अनुरोध गर्न चाहन्छु, किनकि लाउरेको जीवन हो होइन, 6 महिनाको बिदा त अब काटिहाल्यो, अब संसारको कार्य पनि गर्नै पर्छ होइन। साथै दुबईमा जाने हो भने हाम्रो सुजन बाबुलाई पनि स्टेजको अग्रभागमा आएर उपस्थित हुन नम्र गर्न चाहन्छु। साथै हाम्रो युकेबाट आउनुभएको युकेको लिडर, युके शाखाको लिडर सिर्जना म्यामज्यूलाई पनि ईश्वरको भरिपूर्ण आशिष, साथै स्टेजको अग्रभागमा आएर उपस्थित उभिदिनु पनि साथ एकदमै अनुरोध गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरको योजनामा होइन हामीले यस्तो महान गवाहीहरू परमेश्वरले दिनुभयो होइन। आज हिँड्न नसक्नेलाई हिँडाउनु भयो, डोराउन नसक्नेलाई परमेश्वरले डोराउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा, किनकि परमेश्वरको सन्तान जहाँ गए पनि परमेश्वरको महिमा, नेपालमा पनि परमेश्वरकै महिमा, विदेशमा पनि परमेश्वरकै महिमा होइन। ईश्वरको भरिपूर्ण आशिष जहाँ जस्तोमा हजुर पुगे तापनि परमेश्वर हजुरहरूको साथमा हुनेछ। ईश्वरको भरिपूर्ण आशिष अनुग्रह सदा सर्वदा परमेश्वरले दिइसक्नुभयो भन्दै हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरको आत्माद्वारा होइन, परमेश्वरको आत्माद्वारा परमेश्वरको यस्तो मिठो के सन्तान हुनुहुन्छ। आज लिडरको योजनामा, परमेश्वरको योजनामा लिडर चुन्नको लागि होइन मलाई आज स्वयं आत्मामा हालिदिनु भयो होइन। त्यो निर्दोष हुनुहुन्छ उहाँ। हाम्रो सजनी परियार नानी स्टेजको अग्रभागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु, किन उहाँ निर्दोष हुनुहुन्छ होइन। परमेश्वर पिताको योजना आज यस धारापानी शाखामा लिडरको भूमिका निभाउन उहाँलाई स्थानमा बोलाउनु भयो, राख्नुभयो। फेरि पनि पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो लिडरको नेतृत्व एकदमै परमेश्वरको पवित्र हुन्छ होइन। एउटा खादा, एउटा ब्याज, एउटा टिका लाएर के नै होला र होइन, त्यो त परमेश्वरको योजनामा परमेश्वरको आशिष हो होइन। यसैले परमेश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यति भन्दै हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि परमेश्वरले हरेक दुःखलाई येशू मसीहमा हटाएर सुख शान्ति आनन्द दिइसक्नुभयो। देश विदेश खोला नाला हस्पिटलको बेड जहाँ जस्तोमा भए तापनि हरेक समस्यालाई यसै समय यसै घडीमा नासरतको येशू मसीहमा हरेक समस्यालाई हट बनाएर चट बनाइसक्नुभयो भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहे। हवस् त, नमस्ते।
सर्वशक्तिमान परमेश्वर पिता, जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर परमात्मा परमेश्वर पिता हजुरले गर्नुभएका अचम्म अनि अद्भुतका कार्यहरूको त यो समयमा घोषणा भइराखेको छ। परमात्मा परमेश्वर पिता, त्यसमा पनि हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता त साथै परमेश्वर हुनुहुन्छ, तर कहाँ कस्तो हुनुहुन्छ त्यो कुरा हामीलाई थाहा थिएन। हामी चिज वस्तुमा खोजेका थियौँ, चिज वस्तुमा भौतारेर हिँडेका थियौँ। कुन चिजमा परमेश्वर हुनुहुन्छ होला, कहाँबाट पुकार्यो भने हाम्रो पुकारलाई सुन्नुहुन्छ भनेर हामीले चिज वस्तुमा पुकार्दै गरेको अवस्थामा परमेश्वर पिताको योजनाद्वारा हामीलाई परमेश्वरले अग्रज दिनुभयो। त एकदमै परमेश्वर पिता तिम्रो आत्मामा हुनुहुन्छ, चिज वस्तुमा नखोज, परमेश्वरलाई तिम्रो मनमा खोज, परमेश्वरलाई वनमा नखोज भनेर आत्माको परमात्मालाई चिनाइदिनु हुने सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख हाम्रो सुशीला माई हजुरलाई शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। उहाँहरूद्वारा अझै पनि परमेश्वरको महिमा होस् भन्न चाहन्छु। त पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। त यसै गरी ठाउँ ठाउँबाट धेरै अग्रजहरू पनि पाल्नु भएको छ। त यसै गरी युके शाखाबाट पाल्नुहुने हाम्रो सृजना म्याडम हजुर, एकदम आलु माइला चोकबाट पाल्नुहुने हाम्रो सकु माइम हजुरलाई पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त यसै गरी मैले उद्धार पाएँ, मैले जीवन शान्ति आनन्द पाएँ। अब यो शान्ति यो आनन्द मैले पाएको उद्धार म आफैभित्र मात्र राख्नु हुँदैन, मैले सबैलाई बताउनुपर्छ भनेर और रात खटिनुहुने यसै शाखाका लिडर सर हजुरमा, लिडर म्याडम हजुरहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै वृद्ध बाबा आमा हजुरमा पनि, वाद्य वादन सर हजुर, आज कार्यक्रम चलाउनुहुने हाम्रो सञ्चालिका माइम हजुर, क्यामेरा पर्सन बाबु हजुरमा पनि मैले शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त यसै गरी हामीले 6 दिन संसारको काम गऱ्यौँ। अब सातौँ दिन हामीले परमेश्वरमा यो हामीले बोकेको बोझको भारी परमेश्वरमा बिसाउँछौँ र परमेश्वरको राज्यको खोजी गर्छौँ भनेर परमेश्वरको सबै वचनलाई आफ्नो आत्मामा राखेर नम्र भएर परमेश्वरमा फर्किनुहुने समस्त परमेश्वरको प्रिय सन्तानहरूमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरले गर्नुभएका कामहरू यहाँ अचम्म अचम्मको कामहरू, जो परमेश्वरले आँखाले नदेखेको, कानले नसुनेका, कल्पना पनि नगरेको कामहरू मैले तेरो जीवनमा गर्छु भन्ने कामहरू आज स्वयं परमेश्वरले गर्नुभएको छ, हाम्रो अगाडि प्रकट गर्नुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। किनभने हाम्रो परमेश्वर पिता कुनै कल्पनाको परमेश्वर होइन, कुनै कल्पना गरेर बनाएको चित्रमा भएको मूर्तिमा भएको परमेश्वर होइन। तपाईँ हाम्रो परमेश्वर स्वयं हाम्रो आत्मामा भएको परमेश्वर हुनुहुन्छ। यसै गरी हाम्रो आत्माबाट जब पुकारा गर्छौँ पिताले हामीलाई काम प्रकट गरेर देखाइदिनुहुन्छ। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। यसै गरी आज एकदमै निर्दोष भएर आज परमात्माको काम गर्छु भनेर स्वयं परमात्माको योजनाद्वारा होइन, लिडर हुनु भनेको एकदम जिम्मेवारी, अझै जिम्मेवारी थपियो बोक्नुपर्छ होइन। जब कसैले हामीलाई एउटा माला लगाइदिन्छ भने त्यो मालाको अब हामी बोझ भयौँ, बुझ्नुभयो? कतिजनाले माला खाता टिकाको लागि हामी लिडर अगुवा बन्ने होइन। हामीलाई दिएको त्यो खाता माला त्यो टिका स्वर्गको परमेश्वरले दिनुभएको, किन दिनुभएको भने छोरी अब तिम्रो काँधमा अर्को जिम्मेवारी थपेको छ है, अब मेरो महिमाको जिम्मेवारी अझै तिमी नम्र भएर अझै मेरो महिमालाई अगाडि बढाउने त्यो काँधमा तिम्रो जिम्मेवारी आएको छ है भनेर परमेश्वर पिताले त्यो दिनुभएको। कहिले पनि हामी एउटा खाता र एउटा माला लगायो भने कहिले पनि हामी घमण्डले फुल्न हुँदैन। यो त पिताले मलाई एउटा जिम्मेवारी बोकाउनु भएको भनेर त्यो जिम्मेवारीपूर्वक काम गर्नको लागि आज परमेश्वर पिताले हामीलाई चुन्नु भएको छ होइन। हामी सबै बराबरी हो, यो नसम्झिनु हामी तल बसेको छुट्टै उहाँ छुट्टै उहाँ छुट्टै होइन होइन। एउटा स्कुलमा पनि काम गर्नको लागि टिचरको पनि आवश्यकता पर्छ, ड्राइभरको पनि आवश्यकता पर्छ होइन, खाजा बनाउनेको पनि आवश्यकता पर्छ।
स्कुल त एउटै हो, तर काम गर्नेहरू धेरैजना हुनुहुन्छ होइन। त्यस्तै हाम्रो यो भवन एउटै हो, परमेश्वरले दिनुभएको राज्य एउटै हो। हामी काम गर्ने आफ्नो आफ्नो पदमा बसेर, त्यसको लागि पिताले हामीलाई छुट्याउनु भएको हो। त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। त आज एकदम परमेश्वरबाट लिडर चुनिनु भएको हाम्रो नानु हजुरमा पनि एकदम ईश्वरको भरिपूर्ण आशिष, जसरी पिताले चुन्नुभयो त्यसरी नै अगाडि बढ्दै बढ्दै परमेश्वरले लैसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त स्वयं परमेश्वरको वचन मेरो मुख भएर परमात्मा बोल्दै हुनुहुन्छ मलाई, त हजुरहरूलाई पनि पिताले सम्झाउँदै हुनुहुन्छ। त्यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। परमात्मा परमेश्वर पिताको वचन दोस्रो इतिहासको 20लाई हेर्नुहोला, दोस्रो इतिहासको 20लाई हेर्नुहोला, एकदमै मनन गर्नुहोस्, हेर्नुहोस्, हेर्नुपर्छ वचन। वचन हेर्नुहुन्छ, वचन हेरेर यो जहिले पनि यो शास्त्र बोकेर हिँड्ने होइन, आज यहाँ हेर्ने हो, यो कुरा आत्मामा राख्ने हो। यो वचनलाई सर्लक्कै उतारेर फोटोकपी कहाँ राख्ने त यो हृदयमा, यहाँबाट सारेर जस्तो यो खिच्न लग्यो भने फोटोकपी अर्को आउँछ, त्यस्तै तपाईँ हामी नै फोटोकपी हो, वचनको फोटोकपी है। यहाँबाट सर्लक्कै उतारेर आफ्नो हृदयमा राख्नुहोस्। भेटाउनु भएको छ। म अलिकति हाम्रो सन्तोष सरलाई पनि अलिकति वचन उठेर गरिदिनु, हाम्रो गोविन्द सरलाई लाउन मन लाग्छ वास्तवमा मलाई यो वचन उहाँले अझै बुझोस् भनेर, त आज टाढा बस्नुभएको रहेछ। ल हाम्रो सन्तोष बाबु, ल यो वचन गर्नु होला है।
ईश्वरलाई धन्यवाद। दोस्रो इतिहासको 20 सबैजनाले हेर्नुहोला। यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातका विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ र हासोन तामार अर्थात् एन गदीमा पुगिसकेको छ। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर होइन। हामीसँग विभिन्न कुराहरू आउँछ, जस्तो यहोशापातसँग पनि एउटा यस्तो खाले कुरा आयो, लडाइँको कुरा आयो हो। हाम्रो जीवनमा पनि तँलाई यस्तो गर्दैछ, तँलाई यस्तो हुँदैछ, तेरो जीवनमा यो आउँदैछ, तेरो जीवनमा यो रोग लाग्दैछ, तँलाई यस्तो कष्ट हुँदैछ भन्ने यो शब्दहरू आउँछ। डक्टर कहाँ गयो भने डक्टरको मुखबाट तँलाई यो भयो भन्ने शब्द आउँछ होइन। कुनै अब अदालतहरूमा न्याय न्यायाधीशमा कुनै काम गर्न गयो भने तेरो यो मुद्दा मिल्दैन, नमिल्ने हुनेछ भनेर यस्ता यस्ता कुराहरू हामीमा धेरै आउँछ। त्यस्तै यहोशापात भन्ने राजा एउटा सानो राज्य चलाएर बस्नुभएको सानो राज्य, उहाँ परमेश्वरको जन हुनुहुन्थ्यो, परमेश्वरलाई विश्वास गर्ने राजा हुनुहुन्थ्यो होइन। त्यही भएर यसको केही समयपछि मोआबी र अमोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। हामी परमेश्वरको पवित्र सन्तानको विरुद्धमा दुष्ट शैतानहरू, दुष्टवालाहरू ओर्लिएर आउँछ। हाम्रो जीवनमा विभिन्न समस्या बनेर आउँछ, विभिन्न कष्ट बनेर आउँछ, विभिन्न बाधाहरू बनेर, विभिन्न रुकावटहरू बनेर आउँछ होइन। जस्तो अघि हाम्रो सुजन बाबु जीवनमा परमेश्वरले त गर्भमै चुन्नु भएको थियो, तर शैतानी आत्माले त्यो नराम्रो कुराद्वारा उसलाई युसँग युद्ध गरिराखेको थियो, समस्यामा पारिराखेको थियो, लाजमा पारिराखेको थियो, शर्ममा पारिराखेको थियो, घृणामा पारिराखेको थियो। त ऊ कोसँग आए त एकदम यो सबै कुरासँग लड्दा लड्दा दिक्क भएर ऊ परमेश्वरमा आए। आज तपाईँ हामी कुन कुरासँग लड्दैछौँ त? कुन कुराले हामीलाई दुःख दिइराखेको छ त होइन? आज यो वचनले यही भन्नुभएको छ। तब यहोशापात राजा कहाँ आयो, त्यो समाचार आयो। कुन समाचार आयो? ठुलो युद्ध, तँलाई मार्नलाई, तेरो राज्य सक्नको लागि। कहिले कहिले शैतानी रोगहरू पनि हाम्रो जीवनलाई सक्नको लागि खत्तम गर्छु भनेर त्यस्तो डरलाग्दो समस्याहरू पनि आउँछ होइन। त्यसरी नै उहाँलाई त्यो समस्या आउँदै गर्दाखेरि तिनलाई यो समाचार सुनाइयो। एक ठुलो सैन्यता दल र खारा समुद्र र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ। त हासेनोन तामार र अर्थ एन गतिमा पुगिसकेको छ। यस्तो विवादको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न लागे। यहोशापातलाई यस्तो यस्तो समाचार आउँदै थियो कि धेरैजना मान्छेहरू मिलेर तिम्रो राज्य ढलाउनलाई, तिमीलाई सक्नको लागि, तिमीले राखेका सबैजनालाई सिद्धाउनको लागि यस्तो ठुलो युद्ध गर्ने, यस्तो लडाइँहरू आउँदैछ भन्दा यहोशापातले के गरे भन्नु त? परमेश्वरको अगुवाई खोजे। यो के हो त? यहोशापातले परमेश्वरको अगुवाई खोजे, लडाइँ आउँदैछ भनेर। त हामी एउटा केही कुरा आयो भने पनि हामी के गर्छौँ त?
लड्ने मान्छे आयो भने ल हामी पनि लड्ने हो भनेर हामी के खोज्छौँ त? त्यो मान्छे तयार गर्छौँ, हामीसँग लड्न आउँदैछ, ल तपाईँहरू तयार भएर बस्नुहोस्, कसैले लट्ठी लिएर बस्नुहोस्, कसैले भाला लिएर बस्नुहोस् भनेर हामी लड्नको लागि त्यो हात हतियारहरू लिएर बस्छौँ नि होइन, कसैलाई हिर्काउनको लागि। त यहाँ चाहिँ यहोशापातले के गरे त? यस्तो समाचार सुन्दै गर्दा उहाँले परमेश्वरको अगुवाई खोजे। यो के हो भन्नु त? यहोशापातले परमेश्वरको अगुवाई खोज्यो। ल भन्नुहोस् के हो, के खोजे परमेश्वरले भन्नु त? अगुवाई भनेको के हो? परमेश्वरको अगुवाई खोज्यो उसले, यहोशापातले। ल भन्नुहोस् के खोजे, ल भन्नु। अगुवाई खोज्यो भनेको परमेश्वरबाट, परमेश्वरमा को शक्ति खोज्यो, परमेश्वरको वचन खोज्यो, परमेश्वरले मलाई कुन बाटो देखाउनुहुन्छ, परमेश्वरसँग बस्न लाग्नुभयो, परमेश्वरसँग प्रार्थना गर्नको लागि, परमेश्वरसँग कुरा गर्नको लागि। यो सबै समस्या आउनेवाला मेरो पिताले मलाई के भन्नुहुन्छ त, मेरो पिताले चाहिँ के खोज भन्नुभएको छ त भनेर उहाँ पिता परमेश्वरको अगुवाईलाई खोज्नुभयो। जस्तो हजुरहरूकोमा समस्या होला, अहिले हामी सबैमा समस्या आएछ, आज परमेश्वरको महिमामा जान्छु, साँच्चै नै आज परमेश्वरले मलाई के भन्नुहुन्छ होला, आज म गाह्रो परिस्थितिमा छु, परमेश्वरले मलाई कुन बाटो देखाउनुहुन्छ होला, मलाई परमेश्वरले वचनद्वारा के कुरा दिनुहुन्छ होला, मलाई वचनद्वारा कसरी सम्झाउनुहुन्छ होला मेरो पिताले भनेर हामी कोही पनि आएका छौँ नि त यहाँ, हो कि होइन भन्नु त? त यहोशापातको जीवनमा पनि त्यस्तो समस्या आउँदाखेरि उहाँले परमेश्वरको अगुवाई खोज्यो, परमेश्वरको नजिक जानुभयो, परमेश्वरको राज्य खोज्नुभयो, परमेश्वरको महिमालाई खोज्नुभयो। तपाईँ हामीलाई समस्या आयो भने हामी के गर्छौँ? 2000को समस्या आयो भने आजको दिन त म महिमामा जान्न, म त त्यो 2000 खोज्न जान्छु। आजको दिन त मलाई यति गाह्रो भएछ, महिमामा जान्न, आज त म त त्यो समस्यालाई टार्नको लागि त्यता जान्छु। भयङ्कर घरमा बिरामी छ त आज त म यो बिरामी हस्पिटलतिर जान्छु। हामीले पहिला परमेश्वरमा जान्छु कसैले पनि भन्दैन, परमेश्वरको अगुवाईलाई कसैले पनि खोज्दैन। परमेश्वरले मलाई कुन बाटो देखाउनुहुन्छ हामी त्यो खोज्दैनौँ। पहिल्यै के समस्या आयो भने केलाई खोज्छौँ त? केलाई खोज्छौँ? बिरामी भयो भने पहिला डक्टर खोज्छौँ होइन, केही मुद्दा मामला पऱ्यो भने छिटछिटो वकिल खोज्छौँ, केही मुद्दा मामला पऱ्यो भने छिटछिटो हामी पुलिस खोज्छौँ, केही गाह्रो पऱ्यो भने छिटछिटो हामी आफ्नो मान्छे खोज्छौँ, केही परिस्थिति आयो भने, अप्ठ्यारो परिस्थिति आयो भने अलि मलाई सहायता गर्ने मान्छे को होला भनेर हामी यस्तो खोज्छौँ होइन। तर यहोशापात कहाँ जानुभयो त? परमेश्वरसित जानुभयो। हामी पनि गाह्रो अवस्था आयो भने, समस्या आयो भने टक्क ढोका लाएर परमेश्वरसँग बस्नुहोस्। के गर्न बस्नुहोस्? प्रार्थना गर्न बस्नुहोस्। पितालाई सुनाउनुहोस् आफ्नो कुराहरू। पिता मलाई त यो यो समस्या आउँदैछ, यो समस्याको समाधान के हो त पिता भनेर सोध्नुहोस्। पिताले समस्याको समाधानको बाटो दिइसक्नु भएको छ, बताइसक्नु भएको छ परमात्माले। हाम्रो परमेश्वर पिता बाटो देखाउने परमेश्वर। परमेश्वरले भन्नुहुन्छ नि होइन, म के हो त? जीवनको रोटी हो, म जीवनको बाटो हो। अरू कसैले पनि हामीलाई सही बाटो देखाइदिन्न, बुझ्नुभयो? एकमात्र परमेश्वर हुनुहुन्छ जो सत्य बाटो देखाउनुहुन्छ। आफ्नो सन्तानलाई दुःख कष्टमा पर्दा कहिले पनि उहाँ हेरेर बस्नुहुन्न। त्यसै गरी उहाँले परमेश्वरको अगुवाई खोज्नुभयो। त यस्तो विपदको सुसमाचार सुनेपछि यहोशापातले परमप्रभुको अगुवाईमा खोज्न अटोट गरेर तिनले सारा युद्धभरि नै उपास बस्नलाई घोषणा गरे। के गरे त? आफू पनि परमेश्वरमा बस्नुभयो, सारा आफू बसेको सबै आफ्नो एरियालाई के भन्नुभयो, यतिखेर चाहिँ उहाँ व्यवस्थामा हुनुहुन्थ्यो त उपास बस्यो। अहिले हामी उपास बस्ने होइन, हामीले चाहिँ सबैजनालाई के भन्ने त, अब अन्य भाषा गर, अब सबैजनाले प्रार्थना गर। अब हामीलाई यस्तो संसारमा चुनाव भयो, अब संसारको मान्छेले भन्दाखेरि अब कहिले अब ग्यास आउँदैन रे, कहिले यो हुन्छ रे, त्यो हुन्छ रे, विभिन्न कुराहरू हाम्रो नजिक आएको छ नि होइन। तर हामीले त्यो कुरा सुन्ने होइन, किनकि हामी संसारबाट हामीलाई कुनै कुरा आउँदैन, हामीलाई आउने कुरा स्वर्गबाट हो, सबै स्वर्गबाट हामीलाई आउँछ। त्यही भएर परमेश्वर पिताले भन्नुहुन्छ, मेरो सन्तान संसारमा अन्धकार आउला, संसारमा कष्ट होला, संसारमा पीडा होला, तर तिमीमा चाहिँ ज्योति प्रकट भएको छ, तिमीमा चाहिँ ज्योति आएको छ, तिमीमा चाहिँ शान्ति आएको छ, तिमीमा सुख र आनन्द आएको छ। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। किनभने तपाईँ हामी अब संसारको होइनौँ, तपाईँ हामी संसारबाट परमेश्वर पिताले आफ्नो पुत्रको रगतद्वारा मोल छुटाएर संसारबाट तपाईँ हामीलाई स्वर्गमा सार्नु भएको छ। हामी कहाँको सन्तान हौ त? अब स्वर्गको सन्तान हौ। सबै कुरा हामी स्वर्गको प्राप्त गर्छौँ अब हामीले। त परमेश्वरले भन्नुभएको छ नि, मैले नष्ट भएर जाने हिरा मोती सुन चाँदीले तिमीलाई किनेको होइन, तिमीलाई मैले मेरो पुत्रको बहुमूल्य रगतले मैले तिमीलाई किनेको हो, तिमीलाई मैले छुट्याएको हो। आज परमेश्वरले भन्नुभएको छ, हामीलाई यसरी किन्नुभएको हो, हामीमा मोल तिर्नुभएको छ। हामीले एउटा 1000 रुपियाँको एउटा सानो एउटा गिलास किन्दाखेरि त त्यो गिलास फुट्छ कि भनेर कति जतन गरेर राख्छौँ हामीले। मेरो यहाँ 1000 रुपियाँ परेको छ भनेर त्यो गिलासलाई हामी कति माया गर्छौँ, कति जतन गरेर सिसाभित्र सजाएर राख्छौँ भने परमेश्वरले त हामीलाई आफ्नो पुत्रको रगतले किन्नुभएको, हामीलाई कति सजाएर राख्नुभएको छ भन्नु त, कति चम्काएर राख्नुभएको छ, कति सुरक्षा गरेर राख्नुभएको छ। हामी सुरक्षामा छौँ, हामी परमेश्वरको हातमा छौँ। परमेश्वरले हामीलाई बोकेर हिँड्नु भएको छ। हामीले बनाएको महेन्द्र पुलमा गएर हामीले मूर्ति बोकेर लिएर आउँछौँ होइन, अनि बोकेर लिएर आएर पूजा कोठामा राखेर हामीले उसलाई माग्छौँ सबै थोक। तर परमेश्वर पिताले स्वयं हामीलाई बोक्नु भएको छ, जुरुक्क बनाएर उठाउनु भएको छ, उच्च स्थानमा राख्नु भएको छ परमेश्वर पिताले हामीलाई। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। उहाँले भन्नुभयो सबैजनालाई के भन्नुभयो त, उहाँ त मुनि राजा हुनुहुन्थ्यो, तब समस्या आउँदैछ भने उहाँले सबैलाई प्रार्थना गर भन्नुभयो। हो, हाम्रो घरमा समस्या आयो भने हामी सबै परिवार विश्वासीहरू कतिजना छौँ, हामी सबैजना बसेर हामी प्रार्थना गरौँ, हामी अन्य भाषा गरौँ, किनभने त्यो समस्या केही पनि होइन, पिताको अगाडि केही पनि होइन। हो, तपाईँ हाम्रो अगाडि त ठुलो होला त्यो समस्या, एकदमै त्यो समस्याले निले जस्तो लाग्छ, त्यो समस्याले हामीलाई पछारे जस्तो लाग्छ, मृत्युमा पुगे जस्तो लाग्छ। तर परमेश्वरले के भन्नुभएको छ, नडराउ, म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिमीलाई यो समस्या भएर जान दिने छैन। आज हामीलाई परमेश्वरले भन्नुभएको छ। आज यस्तो परमेश्वर पाएर पनि हामी अझै पनि आफूसँग गवाई भएर पनि कमजोर हुने। हेर्नुहोस् न, पाएको गवाईलाई हिजो पिताले मलाई यहाँबाट यहाँ ल्याउनु भयो भने कि यहाँबाट त्यहाँ लानुहुन्न र, यहाँबाट अझै त्यहाँ लानुहुन्न र? हामीले यो विश्वास गर्नुहोस्। तब उहाँले सबैलाई के भन्नुभयो, प्रार्थना गर, उपवास बस भन्नुभयो। त मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भएर देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। तब त्यस्तो लडाइँ आउँछ भनेपछि सबैजना यहोशापातका जम्मा भयो होइन, राजाकोमा जम्मा भयो। अब राजाका सबैजना जम्मा भएर राजाले के भने, अब हामी सबैजनाले परमेश्वरको उपस्थिति खोजौँ, परमेश्वरमा हामीले प्रार्थना गरौँ, अब हामी अन्य भाषा गरौँ, हामी यो समस्याको समाधान मान्छेसँग गएर नखोजौँ, अन्त गएर कसैलाई पनि गुहार नमागौँ, हामीले गुहार एकमात्र परमेश्वरलाई मागौँ। हामीलाई समस्या आएको छ, पितालाई गुहार माग्नुहोस्, पितालाई सहायता माग्नुहोस्। अघि भर्खरै नै हाम्रो सागर सरले भन्नुभयो नि, मेरो नाम दिएको मेरो प्रजाले, मेरो नाम, जस्तो एउटा बच्चाले आफ्नो बाउको नाम पाइसकेछ भने उसले उसको बाउको बदनाम गरेर हिँड्नु हुँदैन, उसको बाबाको नराम्रो काम प्रचार गरेर हिँड्नु हुँदैन कि उसले आफ्नो बाउको नाम पाइसकेछ भने उसले अझै नम्र भएर आफ्नो बाउको नजिक आयो भने उसले बाउको सम्पत्ति बल्ल पाउँछ, हो कि होइन भन्नु त? हो नि। त्यही भएर मेरो नाम दिएको प्रजाले मतिर फर्कुस्। कसरी फर्किने? नम्र भएर। तपाईँ हामीले कतिजनाले विश्वास गर्छ भन्छ, आ मेरो बानी त यस्तै हो भनेर त्यो बानी बेहोरा कहिले पनि छोड्दैन होइन। म त गुरुङको छोरी हो, यस्तै बानी, त्यतिखेर गुरुङको छोरी हो, अब गुरुङको छोरी होइन, अब त परमेश्वरको छोरी हो। सुध्रिन पर्छ, अब त सुध्रिनु पर्छ। आ म त मगरको छोरी हो, मगरको छोरी हो, मगर अनुसारले म त अलिकति मगर जातिले खान्छ, म पनि खाइदिन्छ, त्यो होइन। अब तपाईँ मगरको छोरी होइन, अब परमेश्वरको छोरी हो तपाईँ। अब हामी कुनै पनि जातीयको छोरी होइन, जुन जातिको भए पनि अबबाट हामी परमेश्वरको छोरी हो। परमेश्वरले हामीलाई ल्याउनु भएको हो आफ्नो राज्यमा। म बदलिनुपर्छ। अब पनि मैले आ म त यो हो, आ म त ठिकै यत्तिकै छ भन्ने अनि परमेश्वरको महिमा पाएन भन्ने होइन। अब हामी त्यो जातिबाट अब नम्र भएर हिजोको त्यो सबै आफ्नो बाउआमा, संसारको बाउआमासँग भएको त्यो सम्पूर्ण बानी बेहोरालाई त्यागेर परमेश्वरमा नम्र भएर जब फर्किन्छौँ तब पिताले अनगिन्ती हामीलाई आशिष दिनुहुन्छ, अनगिन्ती आशिष दिनुहुन्छ। के मेरो हिजो मैले सबैलाई नराम्रो भन्ने बानी थियो भने मेरो बानी त यस्तै हो, त्यो बानी त्यस्तै भएको त परमेश्वरले रुचाउनुहुन्न। त्यो त हिजो संसारको बाबुआमाले मन परायो होला, तर परमेश्वरलाई मन पर्दैन। परमेश्वरले के भन्नुहुन्छ? मेरो नाम दिएको मेरो प्रजा, मेरो नाम दिएको मेरो छोराछोरीहरू, मेरो नाम दिएको मेरो सन्तानहरू नम्र बनेर मतिर फर्कियोस्। त्यसले आँखाले नदेखेको, त्यसले कल्पनै नगरेको, त्यसले मनले नचिताएको मैले आशिषहरू त्यसलाई दिनेछु भन्नुभएको छ। हो, हिजोको त मेरो खाने बानी थियो, म त यत्तिकै हो। हिजैदेखि यो नराम्रो खेल्ने बानी थियो, यो पनि ठिकै छ। हिजोदेखि यो खाने बानी थियो, अनि फेरि परमेश्वरले दिएन किन भन्ने? परमेश्वरले पहिला फालौ भनेको कुरा फालौँ न। परमेश्वरले भन्नुभएको छैन र, फालौँ अब हामी सबले मनको कालो मैलो, फालौँ अब हामी सबले मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमा खोलौँ मनको दैलो, अन्तर्यामी परमेश्वरमा खोलौँ मनको दैलो, मनकै ईश्वरलाई चिन, बाहिर खोज्दै नहिँड, मनकै ईश्वरलाई चिन, बाहिर खोज्दै नहिँड। ईश्वरलाई धन्यवाद गर्छु। मनको ईश्वरलाई खोज्दछ भने पहिला आफूले हिजोको कुराहरू सबै छोडेर परमेश्वरमा फर्केर आउनु पर्यो। प्र्याक्टिकल गरेर हेर्नुहोस् न, छोड्नुहोस् न हिजोको कुराहरू, जुन कुरा परमेश्वरलाई मन पर्दैन। त यसो पदका सबैजनाहरू आए, ला देशमा यस्तो हुँदैछ, हाम्रो जीवनमा पनि समस्या आउँदैछ, कष्ट आउँदैछ, बाधा आउँदैछ, हामी परमेश्वरको नजिक आउँ, परमेश्वरलाई बताउँ यो कुरा। तब यहूदा र यरूशलेमका सभा सामुन्ने परमप्रभुको मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशापातले भने, हे परमप्रभु, हाम्रा पुर्खाहरूका परमेश्वर। सबैलाई भेला गरेर यहोशापात राजाले भन्न लाग्यो। एउटा मन्दिर भनेको यस्तै एउटा मन्दिरमा यस्तै एउटा परमेश्वरको सबै भेला हुने एउटा मन्दिर बनाएर त्यो मन्दिरभित्र पसेर उसले भन्न लाग्यो। यहोशापातले परमेश्वरलाई प्रार्थना गर्न लाग्यो। हेर्नुहोस् के भनेर प्रार्थना गर्न लाग्यो, त्यत्रो लडाइँ आउँदैछ। तब हे परमप्रभु, हाम्रा पुर्खाका परमेश्वर, हाम्रा पुर्खा भनेको अब्राहमका, इसहाकका परमेश्वर भन्ने जस्तै अब हाम्रा छोराछोरीले भोलि के भन्छ त, मेरो आमा बाबाको परमेश्वर। अहिले हामी के भन्छौँ, हामी हाम्रो आमा बाउ अहिले हामीले मान्दै गरेको अगुवा हाम्रो प्रकाश सर, हाम्रो सुशीला म्याडम हुनुहुन्छ। कतिजना मैले पहिला पहिला गवाई सुन्थेँ कि मेरो श्रीमानले आफ्नो परमेश्वर भन्न नसकेर हे मेरो बुढीको परमेश्वर मलाई पनि बचाउनु भनेर भन्नुहुन्थ्यो अरे। के कतिजना मैले गवाई सुनेको थियो होइन। बिचरा किन त्यो भन्यो भन्दा त्यति उसले विश्वास नगरेको भएर, नत्र त मेरो परमेश्वर हुन्छ नि होइन र। त श्रीमतीले एकदमै विश्वास गरिराख्ने, ऊ चाहिँ आफ्नो नराम्रो कुरा नछोड्ने, नत्याग्ने, अनि गाह्रो पऱ्यो भने हे मेरो बुढीको परमेश्वर मलाई पनि छुटाइदेऊ न, त्यस्तो भन्ने कतिजनाले भन्नुभएको छ। यो पहिला गवाई भनिराख्ने थियो के मेरो आमाको परमेश्वर, मेरो बाबाको परमेश्वर, किनभने त्यो बच्चाहरूले विश्वास गरेन नि त। त्यही भएर मेरो आमा, मेरो बाउ, मेरो बुढीको परमेश्वर भन्ने कारण त्यो भएर विश्वास गर्यो भने त मेरो परमेश्वर, मेरो परमेश्वर मलाई छुटकारा दिनुहोस्, मेरो परमेश्वर मलाई यो समस्याबाट निकाल्नुहोस् हामी भन्छौँ होइन। जब आफूले विश्वास गरेन भने आमाको परमेश्वर, बाबाको परमेश्वर, छिमेकीको परमेश्वर, दिदीको परमेश्वर, दाईको परमेश्वर, हाम्रो परमेश्वर कसैको पनि होइन, पवित्र आत्माको परमेश्वर। जसले पवित्र आत्माद्वारा विश्वास गर्नुहुन्छ उहाँको परमेश्वर, विश्वास गरेको दिनबाट उहाँको परमेश्वर। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। यसै गरी देश विदेशबाट पनि एकदमै अनलाइनबाट, टिकटकबाट एकदम शरीरमा उपस्थिति हुन नसके पनि आत्मामा उपस्थिति हुन्छु, परमेश्वरको वचन खान्छु, म पनि उत्साहित हुन्छु भनेर परमेश्वरमा एकदम समस्त देश विदेशबाट हेरिरहनु हुने म्याडम हजुर, सर हजुरमा, साथै एकदम सानो सानो पढाइ पढ्न लेख्न जानुभएको बाबु नानीहरूमा पनि एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त धन्यवाद गर्छु।
तब भन्नु के तपाईँ नै, तब भन्नुभयो के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर होइन र? यहोशापातले परमेश्वरसँग कुरा गर्न लाए। प्रार्थना गर्न आउँदैन भन्नुहुन्छ नि, प्रार्थना गर्न गाह्रो भयो भने ढोका लाउनुहोस्। यहाँ सुनेको गवाई, फल्नालाई त त्यत्रो गवाई दिनुभयो नि त, के मलाई दिनुहुन्न र? फल्नाले विश्वास गर्दा तपाईँको महिमा देख्न पायो, यति मलाई पनि अझै विश्वासमा बढाउनुहोस्, मलाई पनि तपाईँको महिमा देख्नु छ पिता भनेर यसरी परमेश्वरलाई माग्नु। परमेश्वरलाई प्रार्थना गर्न जान्नु पर्दैन। जसरी तपाईँले एउटा अन्य साथीसँग गएर आफ्नो दुःखको कुरा पोख्नुहुन्छ, यसरी नै परमेश्वर पितासँग आफ्नो कुराहरू पोख्नुहोस्, आफ्नो कुराहरू राख्नुहोस्। संसारको साथीभाइसँग त बसुन्जेल एकछिन कुरा गर्छ, कठै है तिमीलाई दुःख परेको रहेछ हो भन्छ, अलि उता गएर उसले त कुरा लगाइदिन्छ, अलि उता गएर त्यसलाई त बल्ल खायो, ठिकै भयो, मलाई त्यस्तै हेरेर मन लाग्थ्यो, त्यसलाई त्यस्तै भएछ, त्यस्तो भन्छ होइन। तर परमेश्वर पिताले चाहिँ के भन्नुहुन्छ, मेरो सन्तान तिमी कष्टमा छौ, दुःखमा छौ, नआत्या नडराउ, तिम्रो सम्पूर्ण कामहरू मैले गरिसकेको छु, तिमी ढुक्क भऊ, तिमी आनन्द गर, तिमी मैले दिएको शान्तिमा बस। कसले भन्नुहुन्छ? परमेश्वर पिताले हामीलाई। तब भन्नुभयो यहोशापातले, हे परमप्रभु पुर्खाहरूका परमेश्वर, के तपाईँले स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ? तपाईँ जाति जातिका सबै राज्यहरूका शासन गर्नुहुन्छ, तपाईँकै हातमा शक्ति र बल छ। हेर्नु त, प्रार्थना गर्दा उहाँले के भन्नुभयो? अब मलाई बचाउनको लागि शक्ति पनि तपाईँसँग छ, बल पनि तपाईँसँग छ, सबै कुरा तपाईँसँग छ होइन। हामीले छ भन्दैन, मसित बल छ, मसँग शक्ति छ, मसँग धन छ, म धन छ मैले त्यो धनले म बचाइहाल्न सक्छु, मसँग बल छ, म फल्नासँग लडिहाल्छु। परमेश्वरले भन्नुहुन्छ, हे मेरो सन्तान, आफ्नो समस्त शक्तिमा भर नपर, यदि भर पर्छस् भने त म तिमीमा भर पर, ममा विश्वास गर, ममा आशा राख, ममा भरोसा राख भन्नुभएको छ उहाँले। हामीले आफ्नो समस्त शक्तिमा राख्छौँ। तब उहाँले के भन्नुभएको छ? तब परमेश्वर हुनुहुन्छ, तपाईँको जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ, तपाईँकै हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही छैनन्। परमेश्वरसित सामना गर्न सक्ने कोही छ? परमेश्वरसँग लड्ने कोही छ? पृथ्वी बनाउनु हुने परमेश्वर, आकाश फिजाउनु हुने परमेश्वर, जुन तारालाई पनि नाम काडी काडी बोलाउने हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ। जुन र तारालाई समेत नाम राख्न सक्ने एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर जस्तो अरू कुनै पनि चिज छैन। जो हामीले हिजो भरोसा गरेको कुराहरूले हामीलाई त्यसले शक्ति र बल दिन्थेन, बुझ्नुभयो? तब उहाँले भन्नुभएको छ, शक्ति र बल हुनुहुन्छ र तपाईँ सामना गर्ने केही कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँ नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्नो मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन र? हो नि। दुध र मह बग्ने देशमा पहिला को थियो त? अन्य जातिहरू बस्ने थियो, जो परमेश्वरलाई नचिन्ने, परमेश्वरलाई निन्दा गर्ने, परमेश्वरको महिमालाई नबुझ्ने जातिहरू, परमेश्वरलाई नखोज्ने, चिज वस्तुलाई खोज्ने, मूर्ति खोज्ने जातिहरू त्यो ठाउँमा थियो। परमेश्वरले सम्पूर्ण त्यो जातिलाई धबाएर मिश्रमा बसेको इजरायलीहरूलाई निकालेर पिताले दुध र मह बग्ने त्यो देश राज्य गर्न दिनुभएको थियो। कसले दिनुभएको थियो? परमेश्वर पिताले। त्यही भएर उहाँले के भन्नुभयो? तपाईँले नै मिश्रबाट निकालेर लिएर आएर हामीलाई यो दुध र मह बग्ने देशमा राख्नुभएको होइन र? आज यो दुध र मह बग्ने देशमा हामी शान्तिपूर्वक बस्दै थियौँ, हामी आनन्दपूर्वक बस्दै थियौँ, तर यो फेरि पनि हामीलाई समस्या आयो। हो, एकचोटि समस्या निक्लेर जान्छ, त्यो आउँछ, नआउने होइन। परमेश्वरले राख्नुभएको ठाउँमा ओहो यिनीहरूले त सुख र शान्तिले बसेको छ, आनन्दले बसेको छ। जसरी आदम र हव्वा आनन्दले बस्दै गर्दा सर्पले आएर के गर्यो त? नखा भनेको कुरा खुवाइदियो। त्यसरी हामीलाई पनि त्यस्तो चेक गर्न आउँछ, नराम्रो समस्यामा पार्न खोज्छ। त यहोशापातको जीवनमा पनि अब त्यो आनन्दले बसेको ठाउँमा ठुलो युद्ध आउँदैछ भन्ने थाहा भयो। त्यसकारण उहाँले भन्नुभयो, तपाईँले दिनुभएकै देश होइन र? म भित्र भएको शान्ति तपाईँले दिनुभएको होइन र? आज मैले पाएको खुसी तपाईँले दिनुभएको होइन र? मैले पाएको आनन्द तपाईँले दिनुभएको होइन र? तर आज यो मैले पाएको आनन्द र खुसी खोज्न आउने त्यो दुस्रावालालाई हटाउनेवाला बल र शक्ति तपाईँमा छ पिता, अरू कसैमा पनि छैन, तपाईँमा छ। आज मेरो आनन्द र शान्ति खुसी खोज्नेवाला शैतानको सम्पूर्ण त्यसका युक्तिहरूलाई नष्ट गर्ने शक्ति तपाईँसँग मात्रै छ परमेश्वर। यहोशापातले परमेश्वरसित प्रार्थना गर्दैछ। उसले कसले पनि लडाइँ हुँदैछ भनेर उसले कुनै पनि मान्छे खोजेन, हतियार खोजेन। त्यस्तै तपाईँ हामी पनि बिरामी कष्ट समस्यामा पर्दाखेरि पहिला हामीले परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरलाई गुहार माग्न पर्छ। गुहार मागेर परमेश्वर पिताले नै हामीलाई त्यो बाटो देखाउनुहुन्छ, हामी कहाँ जान पर्ने हो, कसरी हिँड्न पर्ने हो, पिताले नै हामीलाई देखाउनुहुन्छ। तर यसरी प्रार्थना गर्दै जाँदा तब भन्नुभयो, अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन र तिनीहरूका त्यसमा बास बसेका छन् र तपाईँको नाउँको निम्ति यसो भनेर एउटा वासस्थान बनाएका छन्। यदि विपत्ति हामीमाथि आइलाग्यो भने, अर्थ न्यायको तरबार वा रुडी वा अनिकाल पर्यो भने हामी यस मन्दिरको अघि जाउँ, तपाईँको नाउँ छ र तपाईँको सामुन्ने खडा हुनेछौँ अनि हामी आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ। हैन? यहोशापात राजाले के भन्नुभयो? हामी सबै विपत्तिहरू, चाहे त्यहाँ रुडी आओस्, चाहे कष्ट आओस्, घाउ आओस्, खटिरा आओस्, आपत आओस्, विपत आओस्, हामी तपाईँको मन्दिरको अगाडि जान्छौँ। अहिले तपाईँ हामी मन्दिर भनेको स्वयं हामी आफै हो। हामी आफैभित्र परमेश्वर हुनुहुन्छ। हामी आफैले नै प्रार्थना गरेर परमेश्वरलाई हामीले पुकार गर्ने हो। बुझ्नुभयो? तब उहाँहरू त्यो मन्दिरको अगाडि आएर भन्दैछ र आफ्नो विपत्तिमा तपाईँलाई पुकार्नेछौँ र तपाईँले हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनु हुनेछ। मिश्र देशबाट आउँदा तपाईँले इजरायललाई अमोनी र अमोबीहरूको सेर पर्वतका मानिसहरूको देशमा पस्न मनाइ गर्नुभएको थियो र यसैले उनीहरू यहाँ आएका छन्। इजरायलीहरूले उनीहरूलाई त्यसै छोडिदिएर उनीहरूलाई नाश गरेनन्, तर अब हेर्नुहोस् यी मानिसहरूले हामीलाई कस्तो बदला लिएको छ। परमेश्वर पिताले जुन देशमा पहिला तिनीहरूलाई निकाल्यो, जसरी हामीले पनि परमेश्वर पहिला शैतानलाई निकालेर त परमेश्वरलाई राखेका छौँ, हो कि होइन भन्नु त? जम्मै खराबी तत्त्वहरूलाई हामीले आफूमा भएको खराबी तत्त्वहरूलाई फालेर आज हामीले परमेश्वरलाई ठाउँ दिएका छौँ भने बिच बिचमा नराम्रो खराबी कुरा आउँछ भने त्यसलाई फाल्नको लागि हामीले परमेश्वरलाई मद्दत माग्नुपर्छ। त्यहाँ पनि त्यो खराबी कुराहरू आयो नि त होइन, सबै फालेर बसेको थियो, आनन्दले सुख शान्तिले बसेको थियो, फेरि पनि त्यो खराबी कुरा आयो। कहिले कहिले एकदम परमेश्वरको काम गर्दा गर्दा मनमा खराबी कुराहरू आउने, खराबी सोचहरू आउने, खराबी विचारहरू आउने। त्यो विचारहरू आउँदै गर्दा हामीले त्यसलाई के गर्नुपर्छ त? चङ्गाइदिनुपर्छ। येशूको नाउँमा जति पनि त खराबी तत्त्वहरूलाई हुकुम गर्छु, हट भनिदिनु, त्यो खराबी तत्त्वहरू उत्तिखेर हटेर जान्छ। त्यो खराबी गर्ने मनहरू पनि त्यतिखेर नै हटेर जान्छ हाम्रो, होइन? तब त्यो ठाउँमा परमेश्वर पिताले सबै खराबी कुरा हटाएर परमेश्वरले आफ्नो सन्तानलाई राख्नु भएको थियो। तर त्यो ठाउँमा फेरि त्यो खराबी तत्त्वहरूले आक्रमण गर्न लागेको भएर उनीहरूले परमेश्वरलाई गुहार मागेको छ, होइन? दिनुभएको जग्गादेखि उनीहरूले हामीलाई धपाउन आइरहेका छन्। हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्छ र, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैन। बिचरा के भन्यो? तपाईँले हामीलाई पहिला यो आनन्दको ठाउँ दिनुभयो, हामी यो आनन्दको ठाउँमा बसिराखेका थियौँ, अहिले हामीलाई निकाल्ने भनेर तिनीहरू आइराखेको छ। जस्तो शैतानी आत्मा पहिला परमेश्वरलाई निकाल्छ, कमजोरी कुराहरू ल्याउँछ, डरहरू ल्याउँछ, अनि परमेश्वरलाई डराएको मन पर्दैन, अनि त्यो कुराहरूलाई निकाल्छ र उसले के गर्छ त? डरले। कहिले कहिले कतिजनाले भन्नुहुन्छ नि, मलाई त डर मात्रै आउँछ, म त मेरो मन आत्तिन्छ, मेरो मन कस्तो के हुन्छ कि भनेर डराउँछ भन्नुहुन्छ नि। हो, त्यो खराबी तत्त्वले काम गर्यो त्यहाँ। परमेश्वरलाई ठाउँ दिन पर्ने ठाउँमा हामीले खराबी कुरालाई ठाउँ दियो। त्यस्तै शैतानले यहाँ प्रार्थनामा के भनेको छ त? तपाईँले दिनुभएको त्यो आनन्दको ठाउँमा त त्यो दोस्रावाला आउने भनेको छ। मैले त त्यो खबर सुनेको छु, त्यसलाई हटाउने शक्ति कोसित छ त? परमेश्वरसित मात्रै छ। हामीसँग पनि अहिले त्यो शक्ति छ। कुन शक्ति त? खराबी गर्नेलाई येशूको नाउँमा हुकुम गर्छु, हट भन्ने शक्ति आज हामीलाई दिनुभएको छ। आज हामीले पाएको छौँ। भन्नुहोस् के आएको छ, मुखमा बोल्नुहोस्, समस्या छ, जे छ, कष्ट छ, गरिबी छ, यो लडाइँ गर्न आएको छ। आज तपाईँ हामी केमा लडेका छौँ त, होइन? हामी पनि लडाइँ लडेका छौँ, गरिबीमा लडेका होला, होइन? त्यो शरीर लड्नु पर्दैन, हाम्रो दिमाग लडिराखेको हुन्छ, चिन्ताले दिमाग चलिराखेको हुन्छ, कहाँ जाने होला, के गर्ने होला, त्यो एउटा लडाइँ हो, बुझ्नुभयो? लडाइँ हो त्यो। म पनि कति वर्षसम्म एउटा यस्तो खाले लडाइँ थियो, मेरो छोराहरू कुलतमा पर्दाखेरि कहिले निको हुन्छ, कसरी हुन्छ, मैले कहाँ लाने, मैले के गर्ने, मैले कसलाई गुहार माग्ने, मैले कहाँ लगेर ठिक बनाउने, मेरो श्रीमानलाई मैले रक्सीबाट कसरी छुटाउने, मैले उहाँलाई सही मार्गमा कसरी ल्याउने, त्यो मैले आफू लड्थेँ के, आफू लड्ने थिएँ, आफूले बढी दिमाग खियाउँथेँ। त्यतिखेरसम्म त मैले ईश्वर चिनेन नि त, ईश्वरलाई जानेको थिएन नि त, कसरी म यो दुःखबाट छुटकारा हुन्छु भनेर म त्यो समस्यासँग लडिराखेको थिएँ। तर आज परमेश्वरलाई भेटाएँ, पिता लडाइँ मेरो होइन, अब त तपाईँको लडाइँ हो, अब त तपाईँको लडाइँ हो, अब त तपाईँसँग शक्ति छ, यो समस्यालाई हटाउने शक्ति त तपाईँसँग छ, समस्याको समाधान गर्ने शक्ति र बल पनि तपाईँसँग छ पिता, मसँग त छैन। जसरी 12 वर्षसम्म रगत बगेकी स्त्री 12 वर्षसम्म त्यो समस्यासँग लड्यो नि त, ऊ लड्यो कि लडेन भन्नु त, कति पीडा भयो होला, विभिन्न औषधिहरू खाएर विभिन्न वैद्यहरूबाट कति लडाइँ लड्यो त्यो रोगसँग, त्यो रोगी शरीरसँग उसको दिमाग कति लडायो त। तर जुन दिन उसले परमेश्वरलाई पायो, उसले लडेर 12 वर्षसम्म लडेर जित्न नसकेको लडाइँ सेकेन्डमा परमेश्वरले लडिदिनु भयो, सेकेन्डमा लडिदिनु भयो, समस्यालाई सेकेन्डमा हटाइदिनु भयो। आजबाट तेरो जीवनमा समस्या छैन छोरी, आजबाट तेरो जीवनमा आशिष र उन्नति मात्रै छ भनिदिनु भयो, होइन? त्यसरी हामीसँग समस्याहरू आउँछ, तर जसरी यहोशापातले त्यो लडाइँ आउँदैछ भन्दाखेरि उसले परमेश्वरलाई सुम्पिदियो त्यो लडाइँ। अब यो लडाइँ मेरो होइन, यो कष्ट मेरो होइन, यो दुखाइ मेरो होइन, यो पीडा मेरो होइन भनेर उहाँले जसरी सुम्पिदिनु भयो, हामी यसरी सुम्पिन सक्न पर्यो। तब उहाँले भन्नुभयो कि तब सामना गर्न केही शक्ति छैन, हामीले जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। हामीले त जानेकै हुन्न समस्याको समाधान कसरी हुन्छ, कहाँ गएर हुन्छ, कसलाई गुहार मागेर हुन्छ, थाहा छ? थाहा छ? छैन। त्यसकारण उहाँले भन्नुभयो मलाई त थाहै छैन यो समस्या कहाँ गएर समाधान हुन्छ, मेरो दुखाइ कहाँ गएर ठिक हुन्छ, मेरा पीडाहरू कहाँ गएर ठिक हुन्छ, मेरो जलिराखेको मन कहाँ गएर शान्त हुन्छ, त्यो मलाई थाहा छैन। पिता म त तपाईँतिर आँखा उठाइराख्छु, तपाईँलाई नै हेरिराख्छु, तपाईँलाई नै मैले गुहार मागिराख्छु, तपाईँसँग नि मैले सहायता मागिराख्छु पिता, किनकि तपाईँ सहायता गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो समस्याको समाधान गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो शक्ति हुनुहुन्छ, तपाईँ मेरो बल हुनुहुन्छ। हजुर हामीहरू कतिसम्म कुन रोगसँग लडिराख्नु भएको छ आजसम्म, त्यो रोग आजबाट त्यो रोग तपाईँको होइन, तपाईँले त्यसमा दिमाग नखियाउनुहोस्, यो औषधि खाएर ठिक गर्छु कि, त्यहाँ गएर ठिक हुन्छ कि, त्यहाँ गएर ठिक हुन्छ भनेर आफ्नो दिमाग नखुयाउनुहोस्। आजबाट पिता मेरो समस्या नै तपाईँको समस्या हो, आजबाट मेरो समस्या तपाईँको हो, मेरो त समाधान मात्रै हो पिता, मेरो लागि त अब समाधान मात्रै छ है पिता, समस्या त तपाईँले लैसक्नु भएको छ। तब भन्नुभएको छ, तब आँखा तपाईँतिर उठाउँछौ, युद्धका सबै मानिसहरूले तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत त्यहाँ परमप्रभुको सामुन्ने खडा भए। त्यो ठाउँमा बच्चा बच्चा बालक बालक सबजना खडा हुन लागे। किन खडा भयो त भन्दा सबै त्यो राजाको त्यो उयो नै सबै मास्ने भनेछ, बच्चाबाट लिएर बुढाखाराबाट सबैलाई मासेर, परमेश्वरका ती सन्तानलाई मासेर ती शैतानी आत्माहरू आएर त्यो ठाउँमा बस्ने भन्ने कुरा थियो। त्यहाँ अरू पूजकहरू, अरू संसारका पुजारीहरू त्यहाँ आएर बस्ने भन्ने कुरा थियो। त्यसकारण उहाँले त्यो भित्रकोलाई सबैलाई सकाप गर्ने भनेको भएर सबैजना बच्चाबाट बुढापाकासम्म आएर परमेश्वर पितासँग गुहार मागिराखेको छ। तपाईँ हामीले पनि समस्या आउँदा परमेश्वरलाई गुहार माग्ने, दायाँ बायाँ हेर्ने होइन, दायाँ बायाँ कसले के भनेछ त्यो सुन्ने होइन। तब परमप्रभुको सामुन्ने खडा भएर तब आकाशको बक्समा एकजना लेबी योसलाका परमप्रभुको आत्मा उत्रनु भयो। ल हेर्नुहोस् है, कहिले पनि परमेश्वर ड्याङ्ग आएर यस्तो हुन्छ भन्नुहुन्न। उनीहरूले प्रार्थना गर्दै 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 जाँदाखेरि परमेश्वरको आत्मा एकजना व्यक्तिसँग उत्र्यो, आयो। हेर्नु है, कहिले पनि परमेश्वर आफू ड्याङ्ग आउनुहुन्न। त्यही भएर हामीले वचनलाई विश्वास गर्नुपर्छ, वचनलाई विश्वास गर्ने हो, वचन नै परमेश्वर हुनुहुन्छ। त उहाँहरूको त्यो प्रार्थना हुँदै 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 जाँदाखेरि परमेश्वरको आत्मा कहाँ उत्रिनु भयो? यसैमाथि परमप्रभुको आत्मा उत्रनु भयो र तिनी मन्तव्यका जनाति र एहिलका पनाती बन्यामका नाति अनि जकरियाका छोरा थिए। तिनले भने, यहूदाका यरूशलेमका सबै मानिसहरू राजा योशापातले सुन्नुहोस्, परमप्रभु तपाईँलाई यसो भन्नुहुन्छ। अब त्यो उसँग जकरियाको छोरासँग कस्तो आत्मा उत्रियो त? परमेश्वरको आत्मा उत्रियो। सर्लक्कै परमेश्वर नै त्यो व्यक्तिमाथि उत्रिनु भयो। अब त्यो व्यक्ति भएर बोल्न लाग्यो। के भन्न लाग्यो थाहा छ? हे योशापातका प्रजाहरू हो, हे योशापात सुन। स्वयं परमेश्वर बोल्नुभयो नि त उसको आत्मामा, शरीरमा चढेर। त परमेश्वरलाई त कसैले पनि देख्नुहुन्न है। हेर्नु, हरेकको आत्मा हो परमेश्वर, आउने नै आत्मा हो। शरीरमा कहिले पनि ईश्वर आउनुहुन्न र परमेश्वर मूर्तिमा, कागजमा, फोटोमा परमेश्वर बस्नुहुन्न। परमेश्वर बस्नुहुन्छ त मनुष्यको आत्मामा बसेर कुरा गर्नुहुन्छ। परमेश्वरको आत्मामा भएर बस्नुहुन्छ। तब स्वयं परमेश्वर उत्रेर आएर परमेश्वरले के भनेर बोल्नुभयो थाहा छ? तब भन्नुभयो, बासिन्दाहरू राजा योशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यसो भन्नुहुन्छ, नडराउ रे। ल हेर्नु, तिनीहरू यत्रो प्रार्थना गरेर डराएर परमेश्वरसँग प्रार्थना गर्दै गर्दै जाँदा स्वयं परमेश्वर उत्रेर के भन्नुभयो? तिमीहरू नडराउ, जस्तो सुकै समस्यासँग पनि नडराउ, किनकि तिम्रो उपचार गर्ने सबै गरिबी परमेश्वर त यहोवा परमेश्वर हुनुहुन्छ नि त है, सबै कुरा परमेश्वर बनिदिनुहुन्छ। त्यसकारण तिमीहरूमा अहिले त्यतिखेर योशापात राजा र योशापात राजाको प्रजाहरूलाई भन्दै हुनुहुन्थ्यो भने यतिखेर मलाई र तपाईँहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, नडराउ, निराश नभऊ, म तिम्रो पासमा छु, म तिम्रो अङ्गमा छु, तिमी ढुक्क भऊ, ढुक्क भऊ, नडराउ। के भन्नुभयो त? अब डराउनु पर्दैन। त्यो तिमीहरूलाई मार्न आएका ती मृत्युहरू पनि तिम्रो आँखाको अगाडि आउने छैनन्, तिनलाई मैले हटाइसकेको छु। त्यही भएर कहिले पनि समस्या देखेर डराएर तर्केर चिन्ता नगर्नुहोस्। जस्तो सुकै समस्या आए पनि परमेश्वरसित प्रार्थना गर्नुहोस्, पितालाई गुहार माग्नुहोस्। हामीबाट केही पनि हुँदैन, हामी आफूले बुद्धि लाएर केही पनि हुँदैन। त्यही भएर पिताले भन्नुहुन्छ, आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो पढाइ लेखाइमा, आफ्नो रूप रङ्गमा घमण्ड नगर, गर्छस् भने परमेश्वर पितालाई जानेको छु भनेर घमण्ड गर। मेरो पिताले ठिक गर्नुहुन्छ भनेर त्योमा घमण्ड गर। सबै कुरा गर्न सक्ने मेरो एकमात्र पिता हुनुहुन्छ भनेर तैँले घमण्ड गर। परमेश्वर भन्नुहुन्छ, हामी आफ्नो बल र बुद्धिमा घमण्ड गर्छौँ। तब भन्नुभयो, ठुलो सन्यासदेखि नआत्तियौ, ठुलो लडाइँदेखि पनि तिमीहरू नआत्तियौ, किन उहाँसँग भएर उत्रेर अहिले जसरी मेरो मुखबाट परमेश्वरले पवित्र आत्मा ओर्लेर बोलिराख्नु भएको छ, त्यतिखेर पनि स्वयं परमेश्वर बोल्नुभयो। त्यतिखेर के भन्नुभयो? ठुलो सन्यास दलदेखि नआत्तियौ, किनभने लडाइँ परमप्रभुको हातमा छ अरे। त नडरा, लड्नेवाला म हो। तेरो पक्षमा के छ त? तेरो पक्षमा रोग छ, तेरो पक्षमा समस्या छ, तेरो कष्ट छ, तेरा बाधाहरू रुकावटहरू छ, तेरा वर्षौँसम्म नबनेका कामहरू छ। के त इन्टरभ्यू जानको लागि त आफ्नो बुद्धि त्यो त्यहाँ कसरी बोल्ने होला भनेर दिमाग लगाउँदैछस्? तैँले आफ्नो रोगलाई कसरी निको गर्ने भनेर त्यहाँ दिमाग लगाएर लड्दैछस्? तैँले त्यो गरिबी कसरी पन्चाएर धनी हुने भनेर तैँले लड्दैछस्? केही कुरा तैँले गर्न पर्दैन, बस मलाई सुम्पिदे, लडाइँ म लड्ने छु तेरो परमेश्वरले भन्नुभएको छ। परमेश्वरलाई सुम्पिदिनु, तपाईँले बुद्धि नखियाउनु, तपाईँले कुनै कुरामा पनि बुद्धि नलाउनु। परमेश्वरको बुद्धिभन्दा हाम्रो बुद्धि केही पनि छैन। परमेश्वरले भन्नुहुन्छ नि, जो तेरो सोच मेरो सोच होइन, तेरो सोच मेरो सोच होइन। हामीले यत्रो सोचेको हुनुहुन्छ, पिताले ठुलो सोच्नु भएको हुन्छ। तब वचनबाट तब प्रार्थना, जब हामीले प्रार्थना गर्छौँ नि त्यसको जवाब आउँछ होइन। प्रार्थना गरिसकेपछि जवाब आयो कि आएन भन्नु त? आयो नि। के भन्नुभयो? नडरा, जस्तो ठुलो समस्या आए पनि नडरा। त मृत्युमै पुग्ने तँलाई रोग लागेको होला, त्यो रोगलाई नहेर, मलाई हेर, मलाई विश्वास गर, मतिर फर्की, निको गर्ने परमेश्वर तेरो साथमा हुनुहुन्छ, तेरो अङ्गमा हुनुहुन्छ, मलाई हेर भन्नुभएको छ।
उहाँले परमप्रभुको हात तब भन्नुभयो, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्की, तर उनीहरू निस्को उकालो बाटो भएर आउँछ र तिनीहरूले उनीहरूलाई यरूशलेमको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछन्। यो लडाईँ तिमीहरूले लड्नु पर्नेछ। तातीमा दुई ढुक्क भएर पर्खिबस, परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुहुनेछ। लड्न चाहिँ जाऊ, लडाइँ चाहिँ जाऊ, तर तिम्रो हातले लड्नु पर्ने छैन, किनकि लडाइँ मैले लड्ने छु, तिमीहरूले हेर्ने मात्रै छौ। कहिले कहिले हामीले समस्या त देखिराखेका हुन्छौँ नि त, होइन? लडाइँ लड्न जाऊ भनेको मतलब हजुरहरू कतिजना हस्पिटल जानुहुन्छ जानुहोस्, डक्टरका कहाँ कहाँ जानुहुन्छ जानुहोस्, तर पहिला परमेश्वरसँग बस्नुहोस्। परमेश्वरले भन्नुभयो त जान त जा। कति ठाउँमा कति बिरामी भएर जानुहुन्छ, हस्पिटलमा दबाई गर्नुहुन्छ, अनि पछि निराश भएर फर्किनुहुन्छ कि हस्पिटलमै त जानु पर्यो, आखिरीमा ईश्वरले गरेको त होइन। होइन, हस्पिटल गए पनि काम परमेश्वरले गर्नुभएको, स्वर्गदूत भएर डक्टरको हातमा भएर तपाईँको काम गर्नुभएको परमेश्वरले, त्यही भएर जीवित फिर्ता आउनुभयो। अघि हाम्रो म्याडमले भन्नुभएन, किमो चढाउँदा कति पीडा हुन्थ्यो, त्यो कपाल झरेको थियो, आँखा झरेको थियो, आँखा त्यस्तो भएको थियो, तर पनि उहाँले के भन्नुभयो, म हस्पिटलमै सिद्धिन्थेँ होला, तर मेरो पिताले यहाँ ल्याउनु भयो। गर्व गर्नुहोस्, गर्व गर्नुहोस्, मेरो पिताले ल्याउनु भएको। परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस्। पिता, म आफै होइन, तपाईँले स्वयं मलाई निको बनाएर ल्याउनु भएको, फर्काउनु भएको। हाम्रो म्याडम जब एक मुठा साग बेच्दाखेरि परमेश्वरको भजन गाउनुभयो, प्रशंसा गाउनुभयो। आज हामीसँग त्यस्तै गरेर परमेश्वरले भन्नुभएको छ नि, तेरो थोरै विश्वास भए पनि मलाई दे, सानो विश्वासको गवाही लिएर भन, म तँलाई ठुलो बनाएर दिनेछु। परमेश्वरले भन्नुभएको छ। परमेश्वरले अलिक त जो विश्वास आउँछ आउनुहोस् न, एक मुठा साग बेच्दा पनि मेरो परमेश्वर पिताले किनिदिनु भयो, मेरो परमेश्वरले बिकाइदिनु भयो। पिता, आज म तपाईँको भजन गाउन सक्छु। हेर्नु त कति आनन्द, कति उत्साहित। आज त्योभन्दा पनि ठुलो ठुलो मृत्युबाट निकालेर परमेश्वरले ल्याउनु भएको छ। अझै पनि हामीलाई परमेश्वरको प्रशंसा गर्न मन लाग्दैन, परमेश्वरले गरे जस्तो लाग्दैन, मेरो कारणले भएको, मैले गरेर भएको, हामीलाई त्यस्तो भन्न आउँछ। तब यहाँ के भन्नुभयो र काम गर्नुभयो, तिमीहरू देख्नेछौ र नडराऊ, न त नआत्तियौ, भोलि उनीहरूसँग सामना तिमीहरू निस्क्यौ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। लडाइँमा जाऊ, परमेश्वर तिमीहरूसित हुनुहुनेछ। तिमी जस्तो सुकै काम गरे पनि पिता मेरो साथमा हुनुहुन्छ, मेरो साथमा भएर पिताले काम गर्नुहुन्छ, तिमीहरूले यो विश्वास गर। त परमेश्वरले वचन भन्नुभयो। यो वचन कति लामो छ, तर म अलिकता कसरी जित्यो होला त लास्टमा भन्ने म अलिकता परमेश्वरको वचन त हेर्नु, यो त 20बाट कतिसम्म छ भन्नुहुन्छ भने 20बाट 21सम्म छ, तर म गरिनँ। म लास्टमा एकैचोटि म कहाँ पुगेँ भन्दाखेरि यहाँ 22मा है, म 22मा अलिकता हेर्छु अनि म यो टुङ्गाउँछु, अन्य भाषा नि गर्नुपर्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभु युद्धसँग युद्ध गर्न आएका अम्मोनी र मोआबीहरू र सेयर पर्वतका मानिसहरूलाई अलमलाइदिनु भयो। के गर्नुभयो थाहा छ? कसरी लडाइँ भयो भन्नु त? किन सबै उठेर गएको हो? किन भन्दा किन लडाइँ कसरी जित्यो थाहा छ? मार्न भनेर आएको, यति हुल मार्न भनेर आएको हो, तर उहाँबाट पनि गएको थियो। त्यहाँ त मार्न आएकोहरू त आफै आफै लडालड भएर आफै आफै के गरे त लडेर मऱ्यो कि आफै आफै के। त्यहाँ कहाँ आउन पाएन त? परमेश्वरको सन्तानसँग त्यो लडाइँ आउन पाएन, त्यो समस्या आउन पाएन। बुझ्नुभयो? त्यो समस्या त्यहीँ समाधान भएर गयो। त्यही भएर तपाईँ हाम्रो जीवनमा पनि समस्या आउँदैछ भने जब हामीले परमेश्वरलाई विश्वास गर्छौँ, त्यो समस्याको समाधान परमेश्वर पिताले त्यतिखेर पनि गरिदिनुहुन्छ। त्यसमा पनि ईश्वरलाई अलिकति धन्यवाद गर्छु। पिता मसीह येशू भएर एकदमै सबैजना पानी पर्न लाएर सबैजना खलबल गर्नुभयो, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। आजको वचन परमात्माले मेरो मुखबाट यति नै बोल्न चाहनुभयो, त्यसमा पनि ईश्वरलाई अनिगिन्ती धन्यवाद गर्छु। पिता मसीह येशू भएर हामी अन्य भाषा पनि गर्छौँ, एकदमै केही क्षण अन्य भाषामा पनि हामी कुराकानी गरौँ, परमेश्वरसँग बातचित गरौँ। सम्पूर्णले बाहिरी आँखालाई